उदास भएको छैन येशू पाएकोदेखि, उदास भएको छैन येशू पाएकोदेखि। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। दाहिने यता दाहिने साइडबाट सेतो वस्त्र लाउने मान्छे, अग्लो मान्छे, मैले उहाँको फेसहरू चाहिँ केही पनि देखिनँ, तर उहाँको वस्त्र चाहिँ हेर्नै नसक्नेको सेतो टल्केको थियो है। मेरै अगाडिपट्टि यसरी नै म यसरी नै बेडमा बसेको, यहीँ आएर उभिनु भयो। अनि मैले यसो गर्दा रहेछ अरे, अनि को होला भन्दा रहेछ मनमा चाहिँ को भयो। अनि उहाँले मलाई सोध्नु, तँलाई आगो लगाइदिए है भनेर सोध्नुभयो। अनि मैले हजुर भनेर यसरी मुन्टो हल्लाउँदो रहेछ अरे। अनि उहाँले चाहिँ कोखिलामा सेतो त्यो ब्ल्याकबोर्डमा लेख्ने चक जस्तो होइन, तर अलिक ठुलो साइजको थियो, कोखिलामा चेपेर ल्याउनु भएको थियो त्यो। अनि त्यो त सबै शरीरभरि दलिदिनु भयो। अनि दलिदिनु भएर त्यहाँदेखि उहाँ चाहिँ फेरि यही साइडबाट नै, दाहिने साइडबाट नै जानुभयो। अनि मैले को होला है भनेर भन्दाखेरि चाहिँ मनमा त्यस्तो सोच्दो रहेछ। अनि म चाहिँ प्रभु यीशु हो भनेर भन्नु, मलाई बुढो मान्छेको आवाज आयो। अपै मैले त्यति बेला झस्याङ्ग सोचेँ, मेरो मम्मी मेरो आमाले चाहिँ मलाई सानो हुँदाखेरि घरको आँगनमा नुहाइदिँदै गर्दाखेरि अनि मेरो आमाले चाहिँ यस्तो भन्नुभएको थियो, त्यो मैले सबै भुलेको थिएँ त्यो सानोको कुराहरू त। अनि मैले मेरो आमाले चाहिँ यस्तो भन्नुभएको थियो, यदि हामी छिट्टै मऱ्यो भने, म छिट्टै मऱ्यो भने तँ चाहिँ त्यो पारी घरमा जानु है भनेर नुहाइदिनु भयो भने त्यो पारी घरमा चाहिँ को छ मम्मी भनेर सोद्धाखेरि चाहिँ मेरो मम्मी त्यहाँ येशू भगवान् बस्नुहुन्छ, अनि म मरेपछि चाहिँ तँ हेला हुन्छस् होला, तँ दुःख पाइस् भने त्यहाँ घरमा जानु, तँलाई त्यहाँ धेरै माया गर्नुहुन्छ भन्नुभएको थियो। त्यो कुरा मलाई त्यो दिन याद भयो होइन, जब गाउनेछु है। मलाई लिडिया राई दिदीको गीत चाहिँ मलाई एकदम मनपर्छ है। अनि हाम्रो अन्जु पनि दिदीको पनि मनपर्छ। अनि र म लिडिया राईको एउटा सानो गीत गाउनेछु है। उदास भएको छैन येशू पाएकोदेखि, उदास भएको छैन येशू पाएकोदेखि। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। उदास भएको छैन येशू पाएकोदेखि। मरुभूमि जस्तो यो जीवनमा बसन बनी आयो प्रभु महान। मरुभूमि जस्तो यो जीवनमा बसन बनी आयो प्रभु महान। सपना विपना बनाइदियो, सपना विपना बनाइदियो, खुसीले जीवन सजाइदियो। उदास भएको छैन येशू पाएकोदेखि, उदास भएको छैन येशू पाएकोदेखि। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। हुरी चल्यो यो जीवनमा तर देखि।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम एन्जल गुरुङ हो।
ए, अनि हजुरले प्रभु चाहिँ कसरी पाउनुभयो सुरुमा दार्जिलिङमा बस्नुहुँदा?
अनि म चाहिँ पहिला प्रभु पाउनुभन्दा अलिकति अगाडिको कुरा गरौँ है। अलिकति अगाडि चाहिँ म यस्तो माता जस्तो थिएँ, माता जस्तो होइन माता नै थिएँ, मेरो मन्दिरहरू थियो।
हजुर हजुर।
अनि मैले धेरै व्रत बस्थेँ, धेरै मैले पूजापाठ एकदम मैले सदस्य घरको सदस्य एक एकजनाको नाममा मैले व्रतहरू बस्ने गर्थेँ। अहिले हामी प्रभुमा आएर हामी फास्टिङ भन्छौँ होइन, यसरी फास्टिङ बस्थेँ। अनि जब बस्दा रहँदाखेरि सबै मेरो परिवारहरू सबै सकेर गएको थियो। अनि म चाहिँ धेरै आमा बाउको धेरै मायाको खोजी गर्थेँ। मैले धेरै आमा बाउको माया अब हजुरहरूलाई थाहा छ होइन, अनि कस्तो हुन्छ, अनि त्यही माया मैले पनि चाहन्थेँ, तर मैले आमा बाउको माया पाइनँ है। अनि आमा पनि डेथ भएर गइसकेपछि चाहिँ अनि मैले धेरै दुःख पाएँ, धेरै मैले कुटपिटहरू सहनु पर्यो। अनि त्यही अब म नाम त तोक्दिनँ, किनभनेदेखि अहिले म राम्रो सम्झिन्छु उहाँहरूलाई। उहाँहरूलाई मैले कसैबाट सहायताहरू आउँदाखेरि पनि मैले बचाएर उहाँहरूलाई सहायता पनि गरेको छु। त्यस कारण उहाँको बदनाम गर्न म चाहन्न, किनभने संसारमा हुँदा त्यस्तै हुँदो रहेछ। त्यस कारण धेरै मलाई कुटपिट गर्नुहुन्थ्यो। अनि कुटपिट गरेर मेरो जिउ लाचार हुन्थ्यो होइन, हात हतियारहरू लाएर शरीरमा कति ठाउँ मेरो चोटहरू पनि छ काटेको। अनि त्यसरी सहँदा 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 अनि मैले चाहिँ मन्दिरमा गएँ, मेरो मन्दिरमा गएँ है। जति मैले तिमीहरूको पूजापाठ गर्छु त्यति नै मलाई यस्तो सतावट आउँछ, यस्तो मेरो जीवनमा पीडा भयो, मैले मायै पाइनँ, मैले खोजेको मैले माया नै पाइनँ, अबदेखि म तिमीहरूको पूजापाठ गर्दिनँ भनेर चाहिँ म बाहिर निस्केँ। अनि बाहिर निस्केर चाहिँ मैले येशू भगवान् भन्थेँ त्यति बेला त होइन, येशू भगवान् मैले आकाशबाट फर्केर येशू भगवान् मलाई यो घरबाट निस्किन चाहिँ मलाई आँट दिनुहोस् भनेर भने है। त्यति चाहिँ भनेँ मैले, त्यहाँदेखि अरू केही पनि भनिनँ। अनि त्यस पछाडि फेरि मलाई चाहिँ सबै भन्दै जाउँ है एकैचोटि नै।
हजुर हुन्छ।
अनि त्यस पछाडि चाहिँ मलाई के भन्छ यस्तो भयो, मतलब एकदम साह्रो बिराम भएँ म होइन। यो मुटुको बिराम रहेछ, ग्यास्ट्रिकको बिराम भन्ने सोचाइ भयो, सबै ग्यास्ट्रिकको दबाई खाइरहेँ मैले चाहिँ। छाती दुख्थ्यो, 2-3 दिनसम्म म भुइँमा लडीबडी हुन्थेँ। मैले खुट्टा खुट्टा ढोक्थेँ, मलाई छोडेर नजानु, मलाई सहारा चाहिन्छ, मलाई गुहार चाहिन्छ, म मरिसकेको छु भन्दा पनि है, अब तिमीलाई चाहिँ यो राम्रो बिमार होइन होइन, एउटा नराम्रो बिराम, अब हजुर माझमा यो शब्द भन्न पनि म सक्दिनँ है, एकदम नराम्रो बिमार, एकदम त्यो अब के भनौँ अब त्यसलाई होइन, एउटा हिस्ट्रिया भन्छ है, त्यो बिराम हो भनेर भन्नुहुन्थ्यो। मेरो होइन, मेरो चाहिँ छातीभित्र दुख्छ अनि भन्दाखेरि पनि मुटु एकदम बाहिरै उफ्रिएको देख्थ्यो, त्यस्तो भन्दा पनि होइन भनेर छोडेर जानुहुन्थ्यो मलाई। अनि त्यस पछाडि चाहिँ अब म 2-3 दिनमा चाहिँ निको हुन्थेँ आफै नै होइन, घाँटीबाट के निस्केर गएको जस्तो भएर म निको हुन्थेँ। अनि त्यस पछाडि चाहिँ मैले अब र पनि त्यो घरबाट निस्किन मैले कोसिस गरेँ। अनि अन्तमा म लगाएको लुगा मात्रै लाएर म सिक्किम गएँ। अनि सिक्किम गइसकेपछि चाहिँ फेरि म एकचोटि घरमा आएँ। घरमा आएपछि फेरि मलाई आगो लगाइदिनु भयो है शरीरमा। अब मेरो शरीरमा त्यही बिराम भयो, त्यसरी लडीबडी हुन्थेँ म, भमिटिङ हुन्थ्यो, मुखबाट ब्लड जान्थ्यो होइन, एकदम आँखा खोल्नु सक्दिनँ थिएँ, एक थोपा पानी पनि मैले खान सक्दिनँ थिएँ। 2-3 दिनसम्म नै त्यस्तो हुन्थ्यो, म भुइँमै लडीबडी हुन्थेँ, आँगनतिर चिसो भुइँतिर राति पनि नभनिकन भुइँतिर बस्थेँ, घरभित्रकोलाई डिस्टर्ब हुन्छ भनेर। अनि त्यस कारणले मैले त्यस्तो पीडा दिइसकेको थिएँ घरमा पनि। त्यसै कारण पनि होला मलाई धेरै मदेखि धेरै टाढा हुनु खोज्थ्यो है, मलाई धेरै टाढा बनाउनु खोज्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अनि मैले चाहिँ मलाई चाहिँ ओछ्यान लागिसकेको थिएँ म होइन। अनि ओछ्यान लागिसक्दाखेरि मलाई चाहिँ मट्टीतेल खनाएर चाहिँ आगो लगाइदिनु भयो है। अनि आगो लगाइदिँदा चाहिँ मेरो परिवारभित्रकै मान्छे थियो, अनि उसले मलाई उठाउनु भयो, त्यो बेडबाट आगोसरी उठाउनु भयो, आगो मारी माग्यो जसले मट्टीतेल हालेर सल्काइदिनु भयो।
अनि उहाँले नै सिरकले मेरो 3-4 चोटि यसरी यस्तो गरेर मात्रै मेरो शरीरको आगोहरू मरेको थियो। मेरो कपालहरू लामो थियो, मैले चुल्टो पारेर सुत्थेँ। अनि त्यति बेला लामो थियो मेरो कपाल। अनि मेरो कपाल र फेस त एउटा पनि डढेन, तर छातीको मासुहरू सबै झिकिदिएको थियो है। लुगा टाँसेर एउटा पोलिथिनमा हालिदिएको थियो मेरै परिवारले। अनि पोलिथिनमा हालिदिएको थियो। अनि मलाई चाहिँ केराको पत्ता ल्याएर केराको पत्तामाथि राख्नुभयो। अनि सबै डढेको थियो मेरो है शरीर, सबै डढेको थियो शरीर। अनि त्यस पछाडि चाहिँ मलाई उहाँ चाहिँ भाग्नु आँट्नु भएको थियो है। उहाँ चाहिँ अब ब्यागहरू लिएर म चाहिँ जान्छु भन्दै थियो। अर्को मेरो परिवारले नै तपाईँ गयो भनेदेखि नि अब पुलिसतिर चाहिँ अब हामी पर्छौँ होइन, तपाईँ नजानु भन्दा फेरि बस्नुभयो। अनि उहाँले भन्नुभयो आफै लगाएको भन्नु भन्नुभयो है। मैले हुन्छ है भने, मेरो मनमा कुनै प्रकारको त्यस्तो पाप थिएन उहाँहरूमाथि, मेरो बुद्धि पनि थिएन होइन। अनि त्यस कारण चाहिँ त्यस पछाडि चाहिँ मलाई त्यो भाले बासेपछि चाहिँ यसलाई हस्पिटल लानुपर्छ, हस्पिटल लानु गाडी मगाएर भन्नुभयो। हुन्छ भने म ठाडै यसरी नै बसेको थिएँ बेडमा, केराको पत्तामा लुगाहरू ओढाइदिएको थिएँ सिरकको खोल। अनि म चाहिँ भाले बास्नु 2 मिनट अगाडि चाहिँ मलाई एउटा अहिले सम्झिँदा दर्शन दिनुभयो है। मेरो दाहिने कान, दाहिने यता दाहिने साइडबाट सेतो वस्त्र लाउने मान्छे, अग्लो मान्छे, मैले उहाँको फेसहरू चाहिँ केही पनि देखिनँ, तर उहाँको वस्त्र चाहिँ हेर्नै नसक्नेको सेतो टल्केको थियो है। मेरै अगाडिपट्टि यसरी नै म यसरी नै बेडमा बसेको, यहीँ आएर उभिनु भयो। अनि मैले यसो गर्दा रहेछ अरे, अनि को होला भनेर यसरी मनमा चाहिँ को भयो। अनि उहाँले मलाई सोध्नु, तँलाई आगो लगाइदिए है भनेर सोध्नुभयो। अनि मैले हजुर भनेर यसरी मुन्टो हल्लाउँदो रहेछ अरे। अनि उहाँले चाहिँ कोखिलामा सेतो त्यो ब्ल्याकबोर्डमा लेख्ने चक जस्तो होइन, तर अलिक ठुलो साइजको थियो, कोखिलामा चेपेर ल्याउनु भएको थियो त्यो। अनि त्यो त सबै शरीरभरि दलिदिनु भयो। अनि दलिदिनु भएर त्यहाँदेखि उहाँ चाहिँ फेरि यही साइडबाट नै, दाहिने साइडबाट नै जानुभयो। अनि मैले को होला है भनेर भन्दा चाहिँ मनमा त्यस्तो सोच्दो रहेछ। अनि म चाहिँ प्रभु यीशु हो भनेर भन्नु, मलाई बुढो मान्छेको आवाज आयो। अपै मैले त्यति बेला झस्याङ्ग सोचेँ, मेरो मम्मी मेरो आमाले चाहिँ मलाई सानो हुँदाखेरि घरको आँगनमा नुहाइदिँदै गर्दाखेरि अनि मेरो आमाले चाहिँ यस्तो भन्नुभएको थियो, त्यो मैले सबै भुलेको थिएँ त्यो सानोको कुराहरू त। अनि मलाई मेरो आमाले चाहिँ यस्तो भन्नुभएको थियो, यदि हामी छिट्टै मऱ्यो भने, म छिट्टै मऱ्यो भने तँ चाहिँ त्यो पारी घरमा जानु है भनेर नुहाइदिनु भयो भने त्यो पारी घरमा चाहिँ को छ मम्मी भनेर सोद्धाखेरि चाहिँ मेरो मम्मी त्यहाँ येशू भगवान् बस्नुहुन्छ, अनि म मरेपछि चाहिँ तँ हेला हुन्छस् होला, तैँले दुःख पाइस् भने त्यहाँ घरमा जानु, तँलाई त्यहाँ धेरै माया गर्नुहुन्छ भन्नुभएको थियो। त्यो कुरा मलाई त्यो दिन याद भयो होइन। जब म येशू भगवान् हो, प्रभु येशू हो भनेको मेरो आवाज आएपछि चाहिँ येशू भगवान् चाहिँ त्यहाँ घरमा छ भन्नुभएको मेरो दिमागमा आयो त्यो दिन चाहिँ। अब सानोको कुरा हो है, त्यस्तै 3-4 वर्षको थिएँ होला, मेरो बुद्धि पनि थिएन त्यो चाहिँ मेरोमा रिवाज भएर आयो होइन। अनि मैले ए उहाँ येशू भगवान् पो आएर मलाई यसरी जाति बनाइदिनु भएको रहेछ भन्ने भयो। अनि मैले छाम्दाखेरि मेरो शरीरमा केही थिएन, मलाई काम ज्वरो आएर त्यत्रो आगोले डढेको हातहरू सबै पिल्सेको थियो, छालाहरू केही थिएन, छातीको मासु झिकेर लुगा टाँसेर अनि मेरो परिवारले नै मेरो एउटा पोलिथिनमा हालिदिनु भएको थियो। तर त्यो शरीर मेरो पोलिरहेको थियो, तर केही थिएन मेरो शरीरमा। अनि छाम्दै छाम्दै लाँदा यहाँ चाहिँ मेरो अझै पनि दाग छ होइन, कतिजनाले विश्वास गर्नुहुन्न होला। अनि यहाँ मेरो यो चाहिँ छ है सानो दाग, अनि यो खुट्टामा छ है, यो खुट्टामा छ, यो चाहिँ पोलेको दाग यस्तो, यो खुट्टा सुकेको पनि छ मेरो। अनि यो खुट्टा यो दाग छ पोलेको, अनि हातमा छ। यहाँ चाहिँ एकदम साह्रो पोल्यो, ठुलै घाउ थियो। अनि जाति हुँदै गएर यसरी यो सुकेर आएको, अनि यो पनि यस्तो भएको, अनि डढेको यति नै हो। यहाँ चाहिँ मेरो छातीमा चाहिँ केही छैन, जस्तो मेरो मम्मीले जन्माउनु भएको त्यस्तै छ मेरो अहिले यहाँनिर होइन। अनि त्यस्तो त्यो घाउहरू केही छैन। तर भोलिपल्ट बिहान सबैले भन्नुभयो है, वरिपरि छरछिमेकले, मैले त्यो कुरा कसैलाई भने मलाई यस्तो भएर यस्तो भएको भनेर। अनि त्यो मेरै जुन चाहिँ फ्यामिलीले त्यो यहाँको मासु झिकेर राखिदिनु भएको थियो, उहाँले नै उसलाई आगो लगाइदियो, उसको मासु यहाँ हेर्नु त यस्तो छ यहाँनिर, तर उसको शरीरमा केही पनि छैन भने। अनि मैले मेरो फ्यामिलीलाई चाहिँ मैले यस्तो भने, मलाई मेरो मम्मीले यस्तो भन्नुभएको थियो, येशू भगवान् आएर चाहिँ मलाई यसरी चक जस्तो दलिदिनु भयो, अनि म यस्तो भएको भने मेरो फ्यामिलीले मलाई चुप चुप त्यस्तो कुरा नभन्नु, येशू भगवान् भन्यो भने झन् तपाईँलाई यहाँबाट घरमा एकदम टर्चर हुन्छ भन्नु। म चुपै लागेँ। अनि मेरो छिमेकी पनि आएर त्यो पोलिथिनको त्यो जुन घाउ टाँसिएको त्यो मासु टाँसिएको लुगा हेरेर छक्कै पर्नुभयो। तर म चाहिँ धेरै पूजापाठ गर्थेँ, धेरै देवी देवताहरू मान्थेँ है। अनि उसले चाहिँ धेरै यसले पूजापाठ गरेको कारणले चाहिँ यसलाई चाहिँ देवीले आएर निको पारे भन्नुभयो। तर मलाई चाहिँ देवीले होइन, मेरो प्रभु यीशुले मलाई निको पार्नुभयो, किनभने उहाँले मलाई कानमा एउटा बुढो मान्छेको आवाजमा भनिराखेर जानुभएको कारण थियो है। अनि म धेरै टुक्रा टुक्रा भएँ मेरो परिवारसँग, एकदम म टुक्रिएँ, लास्टै टुक्रिएँ। मैले धेरै नै सहनु खोजेको थिएँ, किनभने मेरो फ्यामिलीमा चाहिँ एकदम मलाई संस्कारहरू चाहिँ राम्रो दिनुभएको थियो। अनि त्यस कारण त्यही मैले सोच्थेँ, मेरो परिवारको म इज्जत फाल्न म चाहन्न भन्ने सोच्थेँ। अनि त्यस पछाडि म धेरै टुक्रिएँ। जब मेरो आगो लगाइदिएँ नि, त्यस पछाडि म धेरै टुक्रिएँ, म जोडिनै सकिनँ। म मेरो हृदयको चोटहरू चाहिँ मैले त्यहाँ मलमपट्टि गर्नै सकिनँ, जस्तै अवस्थामा भए तापनि म चाहन्थेँ तर पनि मैले सकिनँ। त्यस पछाडि म निस्केँ घरबाट। निस्किँदा मलाई दुनियाँभरिको अब मलाई आरोपहरू आएको छ, अझै पनि आउँछ, त्यो कुराहरू आउँछ। तर म चाहिँ कोसँग थिएँ भन्दा चाहिँ मेरो प्रभुकै जनहरूसँग थिएँ म, मेरो प्रभुकै जन। म फेरि पनि त्यस्तै बिराम भएँ, म कालिम्पोङ गएँ, अनि त्यहाँ पनि त्यस्तै बिराम भएँ। मेरो प्रभुको जन दिदीबहिनीहरूले मलाई बचाउनु भएको। आज म यसरी युट्युब च्यानलबाट तपाईँहरूलाई यो जानकारी दिँदैछु। मलाई एकदम ठुलो पाप सम्झेको छ त्यति बेला होइन। तर त्यस कारण अनि त्यस पछाडि चाहिँ मलाई ब्लड क्यान्सर भयो। फेरि पनि ब्लड क्यान्सर हुँदा फेरि मैले आफ्नो परिवार सम्झेको, तर आफ्नो परिवारबाट मैले कतैबाट पनि मैले सहायता पाइनँ होइन। आफ्नो आफन्तहरूबाट पनि सबै म बसेर म आफ्नो आफन्तहरूलाई पनि धेरै पीडा दिएको थिएँ, धेरै बिराम थिएँ म एकजनाले। म मान्छे त हड्डी र छाला मात्रै, त दुई मरदको खाना खान्थेँ मैले। अनि म पाल्नु नसक्ने अवस्थाको थिएँ म क्या। मलाई अरू घरमा गएर बस्दा पनि मलाई पाल्नु नसक्ने खालको मैले खाना खाइदिन्थेँ। तर खाना खाँदाखेरि मेरो पेट खोक्रो हुन्थ्यो, केही रहन्थेन। अनि अहिले सम्झिँदा त दुष्टले नै मलाई त्यो खाएको थिएछ होइन। अनि मैले त्यहाँदेखि सिक्किम गएँ है, ब्लड क्यान्सर भयो कालिम्पोङ हुँदाखेरि। कालिम्पोङले फेरि सिलगढी रेफर गरिदिनु भयो। सिलगढी गएर ब्लड क्यान्सरको लागि अब रिपोर्टहरू धेरै पैसा लाग्छ भन्नुभयो है, बोन मेरो रिपोर्टहरू अरू के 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 भन्दै हुनुहुन्थ्यो। अनि मैले कहाँबाट पैसा निकाल्नु? अनि मैले त्यही डोनेसन मागेँ, मैले सानो एप्लिकेसन लेखी मागेँ। पार्टीकै एकजना दाईहरू हुनुहुन्थ्यो, दादाहरू हुनुहुन्थ्यो। अनि एप्लिकेसन लेखेर अफिसमा दिएपछि डोनेसन उठाइदिनु भयो। कति हजार उठेको थियो मैले भुलि पनि सकेँ। डोनेसन उठाएर मैले ब्लड क्यान्सरको लागि सबै टेस्टहरू गरेँ। दुई तिनचोटिसम्म क्यान्सरै आएर थियो। लास्टको चोटि चाहिँ भेलोर लानुपर्छ भन्नुभयो फेरि पनि है। अनि भेलोर लाँदा चाहिँ म भेलोर लगेको टाइममा चाहिँ म फेरि उतै कालिम्पोङै फर्केर गएँ। अनि त्यहाँ पनि अब त्यस्तै प्रभुको जनहरूको घरतिर त बस्थेँ नि म, प्रभुकै जनहरू चिनेको थिएँ। म प्रभुमा चाहिँ थिइनँ है, तर प्रभुकै जनको पछि हिँडेको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले अनि ब्लड क्यान्सरको रिपोर्ट आउनुभन्दा 2 दिन अगाडि चाहिँ सुकुनामा मैले एकजना फुपूलाई मैले चिनेको थिएँ। अनि उहाँको घर गएर बसेँ। अनि उहाँको छोरा र फुपू भएर मलाई ल्याउनु भयो सिलगढीमा सुरक्षा नर्सिङ होम छ अहिले पनि, त्यहाँ ल्याउनु भयो। अनि त्यहाँ ल्याएपछि त्यो रिपोर्टहरू आउनुभन्दा अगाडि उहाँहरूले प्रार्थना गर्ने, उहाँहरू पनि विश्वासी नै हुनुहुन्थ्यो। मलाई विश्वासी चाहिँ पहिल्यैदेखि जुटाउनु भएको थियो परमेश्वरले, तर मैले चाहिँ प्रभु विश्वासी जनकै घरतिर बस्थेँ। विश्वासी जनले नै मलाई हरेक कुरोमा सहायता, तर म प्रभुमा चाहिँ थिइनँ। मलाई ग्रहण गर भन्थ्यो, मैले ग्रहण गर्नु मान्दिनँ थिएँ। हुनु त म उहाँहरूसँगै हिँड्थेँ है, घरेलु सेवा भन्थ्यो, मलाई खुसी लाग्थ्यो। आमा दिदीबहिनीहरूसँग एकदम बेसी म हिँड्थेँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले प्रार्थना गरिदिनु भयो, रिपोर्ट आउनु, रिपोर्ट आयो। अनि रिपोर्ट हेर्दा त नर्मल आएको थियो है, पहिलाको क्यान्सरै भइरहेको थियो, तर लास्टको रिपोर्ट चाहिँ नर्मल भनेर आयो। प्रभुलाई धन्यवाद। फुपू त्यो दादाहरू पनि धेरै खुसी हुनुभयो, मलाई घर पठाइदियो। घर त जाउँ, अब कहाँ जाउँ, मेरो घर छैन, कहाँ जाउँ म होइन। मेरो आमा बाबु, मेरो आमाले आइज घरमा भन्नुहुन्थ्यो होला, आइज छोरी मेरो घरमा त यहाँ बस भन्नुहुन्थ्यो, मेरो आमा हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि म धेरै दुःख लाग्छ त्यो दिनहरू सम्झिँदा। म यसरी टेस्टमनी पनि भन्न छोडेको थिएँ, तर पनि अब मेरो टेस्टमनीले चाहिँ कसैको आत्माहरू बाँचोस् भन्न चाहन्छु म। अनि त्यस कारणले गर्दा चाहिँ अनि घर आइनँ म, दिदी एकजना दिदीको घरमा गएर सिधै गएर बसेँ। उहाँहरूलाई आउँछु पनि भनिनँ मैले, आफै गएर बसिदिएँ। अनि धेरै बसेँ। अनि त्यस पछाडि चाहिँ म सिक्किम गएँ। अनि सिक्किममा एकजना पुलिसनी दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई नेपाल पठाइदिनु भयो। बेथलेम फेलोसिप वाट्सएप सङ्गति थियो। अनि उहाँहरूले यहाँ आएर म एक्लै आएँ, कहाँ भित्रबाट मलाई बसमा हालेर पठाइदिनु भएको। म एकदम वहाँनिर पनि गान्तोकमा पनि त्यही मुटुकै बिरामले नै म एकदम ग्रस्त थिएँ। अनि बाटोमा आउँदाखेरि मलाई दिल्लीबाट एकजना पास्टर बुवा हुनुहुन्छ, उहाँ अहिले हालमा नेपाल आउनुभएको छ। अनि उहाँ पास्टर बुवाको नाम चाहिँ राहुल के हुन्छ, विश्वकर्मा हो कि के हुन्छ है, रसाइली हो कि के हुनुहुन्छ। अनि उहाँ पास्टर बुवाले मलाई ढाडमा बोकेर हस्पिटल लानुभयो है, उहाँ दिल्लीबाट आएर। अनि उहाँ लगेर उहाँले पनि कता कता डोनेसनहरू गरेर त्यहाँ दबाई पानी गरिदिनु भयो गान्तोकको एसटिएन कि के भन्ने हस्पिटलमा। अनि त्यहाँबाट झिकाएर चाहिँ मलाई नेपाल पठाइदिनु भयो बसमा हालेर। अनि म बसमा चढेर नेपाल आएँ। अनि नेपाल आएर 9:30तिर आइपुगेको थिएँ होला, अहिले सम्झिँदा कलङ्की रहेछ। अनि यहाँ आएर अनि वाट्सएप सङ्गतिको दिदीबहिनीहरू आएर बिहान 9:30तिर आइपुगेको, बेलुकी 4:30-5 बजेको थियो होला। एकै ठाउँमा उभिएकोले म एउटा के भन्छ एउटा सुन्निएर डामाडोल भएको थिएँ एकै ठाउँमा। डर लागेको थियो मलाई अब नचिनेको ठाउँमा, एउटा विदेशको ठाउँमा। अनि त्यहाँदेखि मलाई लानुभयो दिदीबहिनीहरू आएर सानो भर्याङ त्यहाँ लगेर फेरि डक्टर देखाइदिनु भयो। अनि त्यस पछाडि म एउटा चर्चको पास्टर बुवाको, उहाँहरूको नाम पनि म लिन चाहन्न है, उहाँहरूले पनि ठुलो सहायता गर्नुभएछ मलाई। अनि त्यहाँनिर गएर उहाँहरूको साथ सपोर्टमा म छिमेकी भएर एउटा सानो एउटा 1000 रुपियाँको रुममा माटोको घर थियो, त्यहाँ बसेँ। अनि त्यहाँ बस्दाखेरि पनि धेरै मलाई टर्चरहरू आएको थियो है। अनि त्यस पछाडि मैले ग्रहणहरू गरेँ। अनि ग्रहणहरू गरेपछि त्यहाँदेखि पछाडि म त्यस पछाडि चाहिँ मैले बिस्तारै प्रभुलाई मनदेखि विश्वास गरेँ, मनदेखि मैले पश्चाताप हृदय लिएर प्रभुमा आएँ। अनि म प्रभुसँग मैले धेरै यहाँ नेपाल आएर पनि धेरै दुःख कष्टहरू पाएँ, धेरै मैले सामनाहरू गर्नु परेको छ धेरै कुरोको। तर पनि त्यो सामनाहरूलाई मैले साधारण सम्झेर प्रभु हुनुहुन्छ मेरो साथमा, प्रभु तपाईँ नै हुनुहुन्छ, अब मेरो कोही छैन भनेर नि प्रभुमै म त आमा बुवाको माया खोज्दै, खासमा चाहिँ प्रभुको माया चाहिँ होइन, प्रभुको प्रेम चाहिँ होइन, तर प्रभुमा गएपछि चाहिँ मेरो आमा र बाउको माया पाउँछु भन्ने चाहिँ मैले मेरो सोच थियो होइन। तर अहिले मलाई मेरो प्रभुले चाहिँ मलाई मेरो आमा र बुवाको भन्दा पनि अझ धेरै प्रेम गर्नुभएछ। आमा र बुवा नरहे तापनि त्यस्तो आमा बुवाहरू, दाजु भाइ दिदीबहिनी धेरै दिनुभएको छ अहिले मलाई। अनि यसरी यसरी मैले प्रभुमा घुँडा टेकेँ, पश्चाताप गरेँ। अनि त्यो रोगहरू मैले अपरेसन भयो, मुटुको दुईचोटि अपरेसन भएको छ, त्यो खर्च पनि प्रभुले नै जुटाइदिनु भयो। प्रभुमै आशा भरोसा गरेँ। म आफै बिरामी, म आफै गार्जेन भएर त्यत्रो म अब इन्डियाको हो, मेरो नेपालको नागरिकताहरू केही छैन होइन, इन्डियाको पनि केही छैन नागरिकताहरू। अनि नेपालको नागरिकता नभएको कारणले चाहिँ अपरेसनमा पनि धेरै खर्च लाग्दछ, लाख लाख रुपियाँ बेसी लाग्यो, 2-3 लाख रुपियाँ, 4 लाख जस्तो लाग्यो होला। अनि यो खर्च पनि प्रभुले नै जुटाइदिनु भयो है। यही रुममा बसेर म खाली रुममा आएँ, धेरै म दुःख पाएँ नेपाल आएर पनि। अनि खाली रुममा आएँ। अनि प्रभु मलाई एउटा घर बस्ने छानो चाहिँ जुटाइदिनुहोस्, अनि त्यो भित्र म बस्ने छु। अनि बसेपछि चाहिँ मलाई खाना दिए पनि तपाईँकै हो, नदिए पनि तपाईँकै हो, तपाईँकै नाममा मर्छु। म भोको नाङ्गो भएर मर्नु परेछ भने पनि म तपाईँकै नाममा मर्छु भनेको थिएँ मैले। रुम पनि खोज्ने बित्तिकै पाएँ मैले। अनि रुम, यो खाली रुममा म आएँ, मेरो केही थिएन, एउटा बक्सा थियो उताबाट लिएर आएको, अनि त्यही लगाएको लुगा थियो, सानो बक्सा थियो, थोत्रे बक्सा थियो। अन्त त्यो लुगामा एउटा मेरो सल थियो ठुलो, त्यही सल ओढेर बस्थेँ। खाने पानी, दबाई खाने पानी पनि थिएन। घरमा बस्ने छिमेकीहरूले दिनुभयो राति मलाई पानी खोजेको देखेर, बाहिरतिर पानी खोजिहिँड्ने डोलतिर, अनि दिनुभयो। अनि त्यही पानीले दबाई खाएर म त्यति 4 दिन म भोकै थिएँ, भोकै प्रभुसँग दिनभरि रातभरि प्रार्थना गरेपछि छिमेकीले आएर दैलो ढकढकाए, खाना के खाए, केही छैन चुला चौका। मैले खाएँ यहाँ बाहिर होटलमा गएर, मलाई होटलमा गएर खाने पैसा पनि थिएन, मैले यहाँको मानिसहरू कोही चिनेको थिइनँ होइन। अनि त्यस पछाडि चाहिँ मेरो फेसबुकमा एकजना क्रिस्चियन साथी हुनुहुन्थ्यो, उहाँले मलाई सोध्नुभयो, मैले त्यो ब्यालेन्स चाहिँ हालेको थिएँ फोनमा मैले सानो फोन थियो मसँग, अनि त्यो साथीले के छ कहाँ छ, म यस्तो छु यस्तो यहाँ बसेको छु, म खाली रुममा छु, मेरो केही छैन। त्यो साथीले चाहिँ एकदम ठुलो मलाई कृपा मतलब उद्धार गर्नुभएछ है, एकदम ठुलो उहाँले मेरो लागि ठुलो गुण लाउनु भएको छ। अनि त्यो साथीले चाहिँ एकजना दादालाई भन्नुभएछ, त्यो दादाले चाहिँ मलाई रासिन पानीहरू ल्याइदिनु भयो। अनि मेरो चुला चौकी केही थिएन। अनि विदेशबाट त्यही दिन दादाले फेरि मलाई 32,000 पैसा पठाइदिनु भयो। अनि चुला चौका भाँडाहरू, एक सरे भाँडाहरू, अनि यही बेड, एक सरे ओढ्ने ओछ्यान सबै किन्न पुगेँ। अनि म आनन्दले बसेँ है। उहाँ दादाले अलिकति रासिनहरू ल्याइदिनु भयो। त्यस पछाडि चाहिँ मेरो सुरु भयो प्रभुमा म एकदमै त्यहाँदेखिको लकडाउन पछाडिको कुरा हो यो चाहिँ। अनि प्रभुमा एकदमै म प्रभु नै हुनुहुन्छ मेरो आशा भरोसा होइन। अनि मैले त्यो वचनहरू पनि मैले के भन्छ पाएको थिएँ होइन, मत्तीको पुस्तकको 11:28 लाई मैले पाएको थिएँ। अनि हे सबै थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर भन्नुभएको वचन मैले एकदम मेरो मनमा लागेको थियो। त्यो वचन मैले पाएर चाहिँ अनि साँच्चै नै प्रभुले मलाई त्यो बोझहरूबाट होइन, मलाई त्यो थकानहरूबाट, त्यो चोटहरूमा सबैमा मलमपट्टि गरिदिनु भयो। बिस्तारै मलाई प्रभुले सानो एउटा स्वर पनि दिनुभयो है। अनि जुम सेवाहरू निस्क्यो। अनि जुम सेवाहरूबाट अहिले मलाई यसरी म अनलाइन सेवा सङ्गतिहरू गर्छु। अनि चर्च गएँ, चर्च यहाँनिर काठमाडौँ आएर यहाँ चर्च गएँ। अनि चर्चमा पनि मैले ब्याप्टिजम गरेँ। अनि त्यस पछाडि चाहिँ मैले गीतहरू गाउन थालेँ। गीतहरू गाउने पनि प्रभुको जनहरूले जुटाइदिनु भयो है। हाम्रो युकेबाट पास्टर आमाहरू, ज्योति पास्टर आमा हुनुहुन्छ, अनि उहाँहरूले युकेको जुन मण्डलीहरूबाट पैसा उठाएर ल्याएर, भेटी उठाएर ल्याएर मलाई दिनुभयो। मैले नयाँ नयाँ गीतहरू बनाएर सुनाउँथेँ गाएर। अनि आराधनामा गीतहरू पाउँछु, प्रभुले मलाई गीतहरू दिनुहुन्छ, आराधनामा गीतहरू लेख्छु। अनि म त्यो गीतहरू आफै कम्पोज गर्छु, आफ्नै लिरिक्स आफ्नै कम्पोज। अनि यसो भेटीहरू हुँदाखेरि म रेकर्डिङहरू गर्छु अहिले म। अनि त्यसो त्यसो गर्दा गर्दाखेरि मैले जुम सेवाबाट नै मैले अहिले यहाँनिर प्रे टावरलाई सानो एउटा प्रे टावर मलाई दिनुभएको छ। यहीँ म प्रार्थना गरेर बस्छु। मैले प्रभुलाई त्यति बेला भनेको थिएँ नि, रुम दिनुहोस् भन्दा पनि रुम दिनुभयो। प्रभु मलाई एउटा घर दिनुहोस्, त्यहाँ म प्रार्थना गरेर बस्छु, म काम गर्नु सक्दिनँ, मेरो हात खुट्टा पनि दाहिने हात र दाहिने खुट्टा पनि राम्रोसँग चल्दैन। यो पनि त्यो कुटपिट गरेकोले नै मेरो यहाँनिर चाहिँ 3टा नसा खुम्चेको रहेछ। अनि यो नसाको दबाई मैले खाएँ, मलाई हेल्प आयो, हेल्प गर्नुभयो वाट्सएप सङ्गतिहरूबाट। नसाको दबाई यहाँ मैले वीर हस्पिटलको यतापट्टि एउटा न्युरो हस्पिटल के छ, अनि त्यहाँ गएर देखाउँदा त्यो एमआरआई गर्दा 3टा नसा खुम्चेको रहेछ। अनि त्यो नसाको दबाई मलाई दिनुभयो 3 महिना खानु भनेर। त्यो दबाई मैले खान सकिनँ, किनभने मैले मुटुको अपरेसन पहिला अपरेसन गरेको थिएँ। अनि अपरेसनले गर्दा मलाई एकदम असर पार्यो, अन्त मैले खाइनँ। होस् प्रभु, म खान्न यो दबाई, म अब कसैलाई केही गर्नु पनि छैन, केही भन्नु पनि छैन, तपाईँको काम गरेर बस्न चाहन्छु, तपाईँको भएर बस्न चाहन्छु म। अनि मेरो हातखुट्टा यस्तै भए पनि ठिकै छ प्रभु, म खुसी छु भनेर त्यहाँदेखि मैले नसाको दबाई खानु छोडेँ है, भेनको दबाई। अनि मुटुको दबाई चाहिँ अहिले मैले कन्टिन्यू खाइ नै रहेको छु। प्रभुले मलाई डक्टरद्वारा निको बनाउनु भएको हो। अहिले मेरो त्यो मुटुहरू ढुकढुक केही हुँदैन, अलिकति सास फेर्नमा अलिकति गाह्रो चाहिँ हुन्छ, तर पनि प्रभुले मलाई चङ्गाइदिनुहुन्छ। जब जब म आराधना गर्छु तब म एकदम, मलाई जब साह्रो पर्दै आउँछ तब म गीत गाउँछु, रुमभित्र यसरी बस्छु अनि गीत गाउँछु अनि प्रार्थना गर्छु म, अनि म निको हुन्छु। हुन्छ, यति नै भन्न चाहन्छु। मेरो जुन चाहिँ गवाईहरू थियो होइन, त्यो कारणले अब कतै अब गल्तीहरू भएको छ भनेदेखि विशेष मेरो परिवारमा पनि आत्माहरू बाँचेको छ। 3जना मेरो परिवारभित्रको यहाँबाट नै मैले फोनबाट नै आत्माहरू बचाइसकेको छु 3जनालाई होइन। प्रभुलाई धन्यवाद दिन्छु। पहिला त मलाई पहिला सुरु त बाहिरकोहरू आत्मा बचाउँथेँ मैले फोनद्वारा, फोनमा मैले अब फोनबाट पनि प्रभुकै काम गरेको छु मैले चाहिँ। अनि त्यस कारण म फोनमा पनि जति जवान भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म यहाँबाट के तपाईँहरूलाई उत्साह दिन चाहन्छु, केही सुझाव दिन चाहन्छु। यसले प्रभुले दिनुभएको हामीलाई नेटवर्क है, फोनहरू सबै प्रभुकै कारण हो हामीले पाएको। अनि यसलाई चाहिँ हामीले सही ठाउँमा युज गऱ्यौँ भने चाहिँ साँच्चै नै परमेश्वरको आशिष चाहिँ प्रशस्त हामीमाथि हुँदो रहेछ, प्रभुको अनुग्रह चाहिँ हामीमाथि हुँदो रहेछ भन्ने चाहिँ मलाई विश्वास छ। यस कारण जति जवान भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु, सही ठाउँमा आफ्नो फोनलाई युज गऱ्यो भने अति नै राम्रो हुन्छ होइन। यस कारण म यही भन्न चाहन्छु। र यो फोनबाट मैले पहिला चाहिँ बाहिरकोलाई बचाउने गरेको थिएँ, तर मैले बाइबलको कुराहरू हाम्रो गुरुजनहरूबाट, पास्टर बुवाहरूबाट मैले बुझ्दै जाँदा चाहिँ पहिला चाहिँ आफ्नो परिवारको बचाउ भन्नुभएको रहेछ है वचनमा। त्यस कारण मैले आफ्नो परिवारलाई एकदम प्रार्थना गर्न थालेँ। हिजो अस्ति एकजना बुहारी बाँचेको छ आत्मामा, अनि उहाँलाई त मैले प्रार्थना गरेको 2 हप्तामा नै यहीँ प्रे टावरमा नै प्रार्थना विषय राखेँ, अनि आफूले पनि प्रार्थना गरेँ, नाम तोकी तोकी प्रार्थना गरेँ। उहाँले 2 हप्तामा नै घुँडा टेक्नु भएको छ मेरो परिवारभित्रको है। अरू भाइ बहिनीहरू छ, एकदमै राम्रो भएको छ प्रभुमा। धन्यवाद है, जय मसीह।
धन्यवाद हजुरले